बिर्तामोड निवासी कल्पना रम्तेल विगत 25 वर्ष अगाडिदेखि सब्जी व्यवसाय गर्दै आएकी एक महिला। लगभग बिहानको 7 बजे रोडको छेउमा उहाँलाई सब्जी फिजाउँदै गरेको देख्न सकिन्छ। 9 बजेसम्म उहाँ त्यहीँ बस्नुहुन्छ। दिउँसो कृषि थोकबाट सब्जी लिएर आउनुहुन्छ। बेलुका फेरि 5 बजे उहाँ त्यही ठाउँमा आइपुग्नुहुन्छ र 8 बजे त कहिले 9 बजेसम्म सब्जी बेच्नमै व्यस्त रहनुहुन्छ। पहिला सानो पान दोकानमा काम गरेकी कल्पना पान पसलबाट भन्दा सब्जी व्यवसायबाट फाइदा हुन्छ कि भन्ने सोचले सब्जी व्यवसाय सुरु गर्न थालेको र पछि त्यही सब्जी व्यवसाय नै उहाँको घर धान्ने माध्यम बन्यो। बिहान र बेलुका सब्जी बेच्नमै व्यस्त कल्पना दिउँसो भने घरको सरसफाई, पाहुना अर्थात् भनौँ घरमा समय दिनुहुन्छ। रोडको छेउमा पसल छ, अन्त सारौँ भने सार्ने ठाउँ छैन। यहाँ बस्नु हाम्रो बाध्यता हो। नगरपालिकाले पहिला धेरै दुःख दिन्थ्यो। पसल उठाउँदै आउने र सामान पनि धेरै लगेको गुनासो पनि सुनाउनुहुन्छ।
नगरपालिकाले पहिलेदेखि नै यहाँ होइन कति दिक्क लागिरहेको थियो, हटाइराखेको थियो। अनि कतिचोटि त मेरो 15 किलो प्याज होइन ढकपल्लाहरू सबै उठाएर लग्यो। अनि अहिले चाहिँ होइन म यहाँ गरिराखेको छु। अहिले चाहिँ त्यति साह्रो गरेको छैन। अहिले झन्डै एक महिना जस्तो भयो होला, त्यति साह्रो खेदाएको छैन। त्योभन्दा अगाडि चाहिँ धेरै नै खेदायो। यहाँ बसेको पनि धेरै भयो होइन। म यहाँ 49 सालमा आएर बसेको, अहिले झन्डै भयो होला 27-28 वर्ष जस्तो भयो होला।
आफू र आफू जस्ता व्यवसायीलाई बिर्तामोड नगरपालिकाले राम्रो ठाउँको व्यवस्था गरोस् भन्ने उहाँलाई लाग्छ। कुनै पनि काम सानो ठुलो हुँदैन। आफू यो व्यवसायबाट खुसी भएको, आफू स्वावलम्बी बनेको, आफू जस्तै अरू पनि दिदीबहिनीहरूलाई यत्तिकै नबसी व्यवसाय गरेर आफू जस्तै सक्षम र स्वावलम्बी बन्न सल्लाह पनि दिनुहुन्छ।